पहिला मैले एउटा सत्य घटना सुनेको थिएँ, तपाईँले पनि सुन्नुभएको होला। साउथ अफ्रिकाको घटना हुनुपर्ने, जे होस् मैले पढेको थिएँ, सुनेको थिएँ, धेरै पास्टरहरूले भनेका थिएन त्यो कुरा, मैले पनि भनेको छु। तपाईँले यूहन्ना 14 अध्यायको 15 देखि 20 हेर्दै गर्नुहोस् है। मैले पनि त्यो पढेको छु, सुनेको छु, अनि मलाई कहिलेकाहीँ मनपर्छ त्यो। पहिला त्यो साउथ अफ्रिकाको कुरा अरे भन्छन्, पक्का चाहिँ थाहा छैन। यूहन्ना 14 15देखि 20। अनि त्यहाँ मिसनरीहरू के गर्छ भन्दाखेरि साउथ अफ्रिकामा त्यो मिसनरी हुन्छ, अनि उसले चाहिँ त्यो महिनै पछि सपोर्ट पैसा पाउने हुन्छ। त्यतिखेर चाहिँ ब्याङ्कहरू हुँदैन, ऊ त्यो सहरमा लिनु जानुपर्ने हुन्छ। अनि त्यहाँको गाउँको मान्छेलाई थाहा हुन्छ यो मिसनरी, यो पास्टर चाहिँ पैसा लिन जान्छ भनेर। त्यसपछि उसलाई लुट्नको लागि ढुकेर बस्छ बाटोमा। अनि त्यसपछि उसले पैसा लिएर आउँछ, पास्टर बिस्तारै पैसा लिएर साइकलमा होला, साइकलमा गइरहेको हुन्छ, तर उसलाई लुट्दैन। अनि पछि त्यो जो मान्छे लुट्न गएको हुन्छ त्यो मिसनरीले, त्यो मान्छे प्रभुमा आउँछ। अनि त्यो मान्छे प्रभुमा आएपछि त्यो पास्टरलाई के भन्छ भन्दाखेरि, धेरै केही महिना अगाडि अथवा केही वर्ष अगाडि हामी जङ्गलमा तपाईँले पैसा लिएर आउँदै गर्दाखेरि हामीले तपाईँलाई लुट्न खोजेका थियौँ, तर तपाईँलाई लुटेनौँ भन्छ। किन नलुटेको भन्दाखेरि, कसरी लुट्नु, तपाईँको वरिपरि 30-40 जना मान्छे थियो भन्छ क्या। 30-40 जना मान्छे थियो, अनि तपाईँ एकजना गर्दा थियो, अनि हामी त 4-5 जना थियौँ, अनि हामी डरायौँ, हामीले तपाईँलाई लुटेन भन्छ। त्यसपछि पास्टर छक्क पर्छ, किनभने ऊ एक्लै हुन्छ। अनि ऊ पछि केही वर्ष पछाडि आफ्नो देशमा फर्केर जान्छ। अनि आफ्नो देशमा यसरी सङ्गतिमा उसले भन्छ, उसले ऊ के भन्छ भन्दाखेरि, यस्तो यस्तो घटना भयो, अनि मलाई लुट्न आँटेको, उनीहरूले मलाई लुटेन भन्दाखेरि त्यतिखेर एउटा मान्छे जुरुक्कै उठ्छ क्या। अनि त्यतिखेर के भन्छ भने, हामीले त्यही दिन त्यही समयमा, हामीले त्यही समयमा तपाईँको लागि प्रार्थना गरेको थियौँ भन्छ। अनि त्यो दिन पास्टरको लागि प्रार्थना गर्ने जुरुक्कै उठ्नुहोस् भन्दाखेरि 40 जना मान्छे उठेको हुन्छ क्या। अनि त्यो चाहिँ मैले पढेको हो, अनि मलाई पास्टरले भनेको हो, अनि आजको वचनसँग चाहिँ त्यो मिल्छ। त्यो चाहिँ के हो भन्दाखेरि, प्रार्थनाले गर्दाखेरि स्वर्गदूतको पहरा अथवा पवित्र आत्माले काम गर्नुभएको है। आजको वचनको शीर्षक चाहिँ पवित्र आत्मा हो, the Holi spirit भन्छ, पवित्र आत्मा अथवा the Holi spirit. यूहन्ना 14 15देखि 20 हामी ठुलो स्वरले पढ्नेछौँ। सुरु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ र उहाँ तिमीहरूसँग सदा सधैँ रहनुहुन्छ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। आमेन। आमेन। म तिमीहरूलाई अर्को सल्लाहकार दिनेछु भन्छ। 18 पदले भन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। हामीहरू यूहन्ना 14 छ, हामी सुरुदेखि यसलाई हेर्नेछौँ। यूहन्ना 14 तपाईँको यूहन्ना 14 1देखि 4 पदमा चाहिँ येशूले हामीहरूका निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ भन्ने कुरा छ। तपाईँले 1 पद, 2 पद, 3 पद, 4 पद पढ्ने चाहिँ येशूले भन्छ म अब जाँदैछु। येशूले के भन्नुहुन्छ अरे? म अब जाँदैछु, म तिमीहरूको लागि बस्ने ठाउँ तयार पार्नलाई, म तिमीहरूको लागि घर बनाउनलाई जाँदैछु भनेर चाहिँ कति राम्रो कुरा छ होइन? येशू चाहिँ जाँदै हुनुहुन्छ, येशू गइसक्नु भएको छ। त्यतिखेर चेलाको समयमा उहाँ जाँदै हुनुहुन्थ्यो, अहिले येशू गइसक्नु भएको छ। अहिले येशूले तपाईँ र मेरो लागि बस्ने घर बनाउँदै हुनुहुन्छ। अहिले येशूले तपाईँ र मेरो लागि कोठा तयार गर्दै हुनुहुन्छ। आमेन। कति राम्रो कुरा छ होइन त? अब त्यो घरमा पुग्नलाई, त्यो कोठामा पुग्नलाई हामीले हाम्रो विश्वास चाहिँ गुमाउनु हुँदैन है। कुरो चाहिँ त्यो हो फेरि है। येशू चाहिँ गइसक्नु भएको छ घर बनाउनलाई, तयार गर्नलाई जानुभएको छ। अब हामी त्यसको लागि तयारी भएर बस्नुपर्छ। येशूले भन्छ I am going, म जाँदैछु भन्छ। त्यसपछि अब यो चाहिँ एकदमै राम्रो समाचार हो, यो चाहिँ गुड न्युज हो। तर त्यस बेलाको समयमा चेलाहरूको लागि चाहिँ यो सुसमाचार भएन।
चेलाहरूको लागि चाहिँ गुड न्युज भएन, उनीहरू छक्क पर्यो, ला अब के भन्छ येशू त जानुहुन्छ, अब हामी के गर्ने? किन तिनीहरूले त्यो समयमा तिनीहरूले येशूलाई पक्का रूपमा चिनेको थिएन। उनीहरूले सोचेको थियो येशूले चाहिँ सायद इजरायल देशको उहाँ राजा बन्नुहुन्छ अथवा इजरायल देशको उहाँ प्रधानमन्त्री बन्नुहुन्छ अथवा इजरायल देशलाई चाहिँ उहाँले राजनीतिक हिसाबले पोलिटिकल्ली शासन गर्नुहुन्छ भनेर एक प्रकारको उनीहरूको दिमागमा पसेको थियो। अनि येशूले के भन्छ, म चाहिँ अब के गर्दैछु, जाँदैछु भन्छ, 1 र 1 देखि 4 पदमा। त्यसपछि थोमस भन्ने मान्छे आउँछ कि, मलाई यो थोमस भन्ने मान्छे बडो मनपर्छ। को मान्छे आउँछ अरे? थोमस, थोमा, नेपालीमा थोमा, इङ्ग्लिसमा थोमस। येशूको 12 जना चेला यो थोमस एकदमै राम्रो छ। मैले अलिकति रिसर्च गरेको छु। पहिला यो थोमसले के भन्छ हेरौँ है, 5 देखि 5 पद, 5 पद मात्रै पढौँ, 14:5 सुरु। थोमाले उहाँलाई भने, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जाँदैनौँ, तब हामीले बाटो कसरी चिन्ने भनेर प्रश्न गर्छ क्या। हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जाँदैनौँ, त हामीले बाटो। यो थोमाको बारेमा मैले अलिकति हेरेको, यो यूहन्नाको पुस्तकमा जम्मा उसलाई 7 चोटि उल्लेख गरेको। यो थोमालाई के भन्छ 7 चोटि यूहन्नाको पुस्तकमा उल्लेख गरेको छ। कतिचोटि? 7 चोटि। सातैचोटि यसले उल्टो उल्टो प्रश्नहरू कस्तो कस्तो खालको कुराहरू गर्छ क्या। एकचोटि जाउँ 11:16 हेर्नुहोस्, तपाईँले 11:16 हेर्नुहोस्, 11:16 पढ्नुहोस्, थोमाले गरेको प्रश्न 11:16 म भन्छु है, ल तपाईँले पाउनु भने पढिदिनुहोस्। 11:16।
तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, हेरौँ, हामी पनि जाउँ र उहाँसँगै मरौँ।
लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। यो सेन्टेन्स चाहिँ सकारात्मक हो कि नकारात्मक हो? एकदमै धेरै नकारात्मक हो नि होइन? हामी पनि जाउँ अनि के गरौँ? मरौँ। हामी पनि जाउँ भनेको भए चाहिँ हुन्थ्यो, मरौँ भन्छ। उहाँसँग भनेको येशूसँग, हामी पनि जाउँ येशूसँगै के गरौँ? मरौँ। कति नकारात्मक है, कति धेरै नेगेटिभ उयो शब्दहरू उसकोबाट निस्केको छ क्या थोमाबाट। त्यसपछि अर्को ठाउँमा पनि थोमाको मेन्सन गरेको छ, त्यो चाहिँ 14:5 भइहाल्यो। 20:29 पनि छ, 24मा पनि छ, 20:24 थोमा 20:24 पढिदिन्छु है, तपाईँले हेर्नुहोस्। 20:24 20:24 के लेखेको छ भन्दाखेरि, तब येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएन। जहाँ हुनु पर्यो त्यो मान्छे छैन। अघि 11मा चाहिँ हामी जाउँ येशूसँगै मरौँ भन्छ। 14 अध्यायमा के भन्छ उसले? तपाईँ कहाँ जानुहुन्छ हामी चिन्दैनौँ, कसरी आउने भन्छ। अहिले यहाँ फेरि यो 20:24 चाहिँ खासमा येशू ख्रीष्ट बौरी उठिसक्नु भएको छ, तर त्यो बौरी उठेर चेलाहरूसँग भेट्दा ऊ छ छैन, हुनुपर्ने ठाउँमा यो मान्छे छैन है। कतिचोटि हामी पनि त्यस्तै हुन्छौँ होइन, जहाँ हुनुपर्ने त्यहाँ चाहिँ हामी हुँदैनौँ। त्यसपछि 26 पदमा के छ भन्दाखेरि, 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए, थोमा पनि तिनीहरूसँग थिए, ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। अहिले चाहिँ थोमा छ। कति दिनपछि? 8 दिनपछि, येशू बौरी उठेको 8 दिनपछि हो यो। त्यसपछि 27मा तब येशूले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। अनि त्यसपछि उसले हात हालेको छ। किन उसले के भन्छ, त्यो थिएन नि त बौरी उठेको, म पत्याउँदिनँ जबसम्म उहाँको कोखामा म हात औँला छिराउँदिनँ तबसम्म म पत्याउँदिनँ, किनभने उहाँलाई कोखामा भाला हानेको मलाई थाहा छ, त्यो भाला हानेको चाहिँ प्वाल हुनुपर्छ, त्यो प्वालमा चाहिँ मैले हात लाउनै पर्छ, म उसको येशूको म हात यहाँ हेर्छु, यहाँनिर प्वाल परेको हुनैपर्छ भनेर उसले त्यसरी व्याख्या गर्छ क्या। फेरि त्यहाँ हुँदैन। त्यसपछि परमेश्वरले भन्छ आइज मलाई छु भन्छ, अनि त्यसपछि उसले विश्वास गर्छ। त्यसपछि तपाईँले अनि अर्कोचोटि उसको नाम कहाँ पाउनुहुन्छ भन्दाखेरि 21:2 पाउनुहुन्छ, त्यहाँ दिदुमस भन्ने थोमा भनेर मात्रै लेखेको छ, खासै के लेखेको छैन। जे होस्, थोमाले यहाँनिर प्रश्न के गरेछ भने, प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ भन्छ। अनि येशूले भन्नुहुन्छ 6 पदमा, सबैभन्दा फेमस पद, प्रायःलाई थाहा हुन्छ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। मैले मैले धेरैचोटि कोसिस गरेँ कि यसलाई व्याख्या गर्नलाई, येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरालाई व्याख्या गर्नको लागि मैले धेरै कोसिस गरेँ। मैले यो हप्ता मैले वचन प्रचार, मैले यूहन्ना 12 र 13 अध्याय प्रचार गरेको हाम्रो एनिभर्सरीभन्दा अगाडि हो। भनेपछि मैले लगभग चर्चमा प्रचार नगरेको 3 हप्ता जति भयो। 3 हप्तादेखि नै म यो वचन मेरो दिमागमा खेलिरहेछ। अनि मैले यो येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने यो के भन्छ यो प्रचार गर्नलाई मलाई के भन्छ एकदमै व्याख्या गर्न एकदमै गाह्रो भयो। मैले अस्ति नै मङ्गलबारको दिन होला, मङ्गलबारको दिन हो, पाटन मल्टिपल कलेजको टिम आएको थियो, बिबिए डिपार्टको टिम। उनीहरूसँग हामीले फुटबल खेल्यौँ। अनि त्यतिखेर पनि मैले उनीहरूलाई प्रचार गरेँ, बाइबलको बारेमा अलिकति भने। बाइबल चाहिँ संसारको सबैभन्दा धेरै भाषामा पाउँछ, बाइबल चाहिँ नेपालको धेरै भाषामा पाउँछ, बाइबल चाहिँ धेरै सतावट भएको पुस्तक हो भनेर मैले उनीहरूलाई त्यो रियालिटी फ्याक्ट कुराहरू भने। त्यसपछि अनि मैले उनीहरूलाई प्रचार गरेँ, त्यो बाइबलमा चाहिँ लेखेको छ, येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ भनेर भन्नुभयो। अनि मैले अलिकति के के कुरा गरेँ अनि मैले प्रार्थना गर्दै, तर अहिलेसम्म पनि मैले यो येशू नै बाटो, सत्य र जीवन हो भन्ने कुरालाई कसरी एक्सप्लेन गर्ने, कसरी मान्छेलाई बुझ्ने गरी बताउने भनेर मैले अहिले पनि बुझेको छैन, म अझै पनि बुझ्दैछु। तर मलाई हिजो एउटा दिमागमा मेरो कुरा के आयो भने, मेरो कुरा चाहिँ मलाई हिजो दिमागमा के कुरा आयो भने, खासमा हामीले मान्छेलाई बताइरहनु पर्दैन कि, हामीले मान्छेलाई के भन्नुपर्छ, येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अब उसले खोज्नु पर्यो, अब उसले के गर्नु पर्यो, उसले आफै खोज्नु पर्यो, उसलाई बुझ्नुमा चाहिँ उसलाई बुझ्नु। मलाई थाहा छ येशू नै बाटो, सत्य, जीवन हो, तर म अरूलाई भन्न सक्दिनँ। तपाईँलाई थाहा छ येशू बाटो, सत्य, जीवन, तर तपाईँ अरूलाई व्याख्या गर्न सक्नुहुन्न। मैले व्याख्या गर्न सकेको छुइनँ, मैले एकदमै कोसिस गरेको छु, सकेको छुइनँ। तर यदि मैले अक्रिस्चियन मानिसलाई भेटेँ र मैले भने येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भने उसले सोच्छ कसरी भन्यो भने म भन्न सक्दिनँ, तर उसले आफै पत्ता लगाउनुपर्छ। यो कुरा चाहिँ मैले कसरी थाहा पाएको भन्दाखेरि, तपाईँलाई थाहा छ एउटा बिरामी मान्छे हस्पिटलमा मैले सहायता गरेको, खुट्टा भाँचेको, अनि मैले उसलाई खुट्टा भाँचेकोलाई सहायता गर्यो। त्यसपछि दोर्जे दाई हुनुहुन्छ, आज दोर्जे दाई आउनु भएन, उहाँ अर्को मण्डलीमा उहाँको मिटिङ छ। अनि दोर्जे दाईले पार्टीको मान्छे ल्याउनु भयो। अनि त्यो पार्टीको मान्छेले के गर्छ भन्दाखेरि गरिब अशक्तहरूलाई चाहिँ उसले त्यो अस्पतालमा डिस्काउन्ट दिने काम गर्छ। त्यो पार्टीको मान्छेले सजिलो छ, केही पनि गर्नु परेन। त्यो बिल गर्ने बेलामा त्यो पार्टीको मान्छेलाई फोन गर्नुपर्छ, बिल गर्ने बेलामा है, अरू बेला होइन। अनि बिल गर्ने बेला फोन गर्नुपर्छ, अनि पार्टीको मान्छेले त्यो बिलको काउन्टरमा फोन गर्छ, यो मान्छे चाहिँ गरिब छ, यसलाई अलिकति डिस्काउन्ट दिनु, कति हुन्छ, अनि डिस्काउन्ट दिन्छ एउटा त्यो। अनि अर्को मैले त्यो मान्छेलाई के भनेको थिएँ भने, रबिन दाई हुनुहुन्छ, उहाँले चाहिँ डक्टरहरू चिनेको रहेछ पाटन अस्पतालको डक्टरहरू। अनि उहाँले पनि मलाई के भनेको थियो भने बिल गर्ने बेला मलाई फोन गर्नु, अनि म डक्टरलाई फोन गर्छु, अनि डक्टरले काउन्टरमा फोन गरेपछि डिस्काउन्ट पाउँछ। बुझ्नुभयो? सिम्पल छ, बिल गर्ने बेलामा, अरू बेला फोन गरेर भएन। अनि त्यसपछि त्यो कुरा मैले उनीहरूलाई बताएँ, मैले त्यो रबिन दाईको नम्बर पनि दियो, पार्टीको मान्छे त भेट्नु पनि आएको थियो, पार्टीको मान्छेले भेटेर अब के के भन्नु म थिइनँ। त्यसपछि म गएँ, सायद बिहिबार होला म गएँ। अनि उनीहरूले मलाई फोन गर्यो कि उनीहरूले के भन्यो भने, उनीहरूलाई सायद मलाई उनीहरूलाई थाहा छैन म पास्टर भएर, दाइ तपाईँ आउनु न भने। मैले किन आउने भनेको, मेरो श्रीमती एक्लै छ, केही पनि जान्दैन, तपाईँले आएर डिस्काउन्टको कुराहरू त्यही फोनहरू गरिदिनु न भन्नु खोजेको। अनि मैले होइन, म सायद त्यतिखेर भ्याउँदिनँ थिएँ, म केमा थिएँ, म आउनु भ्याउँदिनँ, तर तपाईँले फोन गर्नुहोस्, मैले तपाईँलाई अस्ति सबै कुरा बताइदिएको छु भने कि। तर अनि तपाईँले त्यो सबै कुरा बताइसकेपछि मलाई तल आउनुपर्छ क्या, तल आएर त्यहाँ गेटमा बस्नुपर्छ, त्यो गेटमा बस्नुहोस्, त्यसपछि मलाई फोन गर्नुहोस्, म गाडी लिएर आउँछु भने। मैले गाडी लिएर आउँछु, म तपाईँलाई घरमा पुर्याइदिन्छु भने। त्यो मान्छेले मलाई फोन गरेन। दुईवटा कुरा छ, एउटा त अब उसले मलाई पत्याएन मसँग गाडी छ भनेर, उसले अर्कै ट्याक्सी सेक्सी केही बुझ्यो होला। सेकेन्ड चाहिँ त्यो मान्छे रिसायो, किनभने मैले फोन गर्नु गइनँ नि त। अनि मेरो त्यसपछि चाहिँ यो दिमागमा मेरो आयो के, बाटो, सत्य, जीवन को हुनुहुन्छ? येशू हुनुहुन्छ। तपाईँले आफै खोज्नु पर्यो, तपाईँले आफै बुझ्नु पर्यो, तपाईँले आफै जानु पर्यो, मण्डली तपाईँ आफै जानु पर्यो, बाइबल तपाईँले आफै पढ्नु पर्यो, तपाईँले आफै सोधी गरी गर्नुपर्छ। मैले सबै कुरा बताउन सक्दिनँ कि त्यो मान्छेहरूले। त्यसपछि चाहिँ मैले थाहा पाएँ। अनि उनीहरूले चाहिँ के चाहेको, म टक्क जाने, रबिन दाई भन्ने, रबिन दाईले डक्टरलाई फोन गरिदिन्छ, अनि काउन्टरमा फोन गर्छ। मैले फेरि त्यो पार्टीको मान्छे म चिन्दिनँ, मैले भेटेको पनि छैन, उसलाई फोन गर्ने पार्टीको मान्छे। किनभने हामी नेपाली त्यस्तो छौँ कि हामी एकदम नजाने भइटो बन्छौँ क्या। फोन गर्नु सक्दैन होला त, लु भन्नुहोस् त, तपाईँ फोन गरेर ल म बिल गर्न आएँ, तपाईँ हिजो आउनु भएको थियो भनिदिनुहोस् न भन्नु सक्दैन?
तर त्यो गर्नु के भएको, उसलाई लाज लाग्छ क्या मान्छेलाई। के लाग्छ अरे? हामी नेपाली धेरै उसलाई लाज लागेको, उसलाई अप्ठ्यारो लागेको, तर तरिका त सिम्पल थियो नि त। त्यही कारणले येशू चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ अनि उहाँमा हामीले विश्वास गरेका छौँ, हामीले पाएका छौँ। त्यो कुरा हामीले अरूलाई बताउनुपर्छ। तर धेरैचोटि हामी उनीहरूलाई बुझाउन खोज्छौँ अनि उनीहरूले बुझ्दैन। हामीले यति भन्ने हो, येशू बाटो, सत्य र जीवन हुनुहुन्छ, तपाईँ आउनुहोस्, हामी मण्डलीमा आउँ, हामी बाइबल पढौँ, हामी प्रार्थना गरौँ भन्छ। त्यसपछि यहाँनिर अनि येशूले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हुँ। अनि फिलिपले प्रश्न गर्छ, त्यसपछि येशूले भन्नुहुन्छ अब म जाँदैछु। यो जाने कुरा चाहिँ 14 अध्यायबाट 14:1 सुरु भएको। अब म जाँदैछु भन्दाखेरि कहाँ जाने भन्दाखेरि चाहिँ के अरे थोमसले कहाँ जाने भनेर सोद्धा चाहिँ येशूले भनेको थियो बाटो, सत्य र जीवन म नै हुँ। त्यसपछि येशूले के भन्नुहुन्छ, किनभने चेलाहरू चाहिँ डराइरहेको थियो, किनभने येशूले मुक्ति दिइसक्नु भएको थिएन, येशू बौरी उठ्नु भएको थिएन। हामीले पो अहिले कम्प्लिट पिक्चर, सिङ्गो चित्र देखेको, उनीहरूले सिङ्गो चित्र देखेको थिएन, उनीहरूलाई थाहै थिएन येशू मर्नुहुन्छ अनि बौरी उठ्नुहुन्छ भनेर। तर हामीलाई थाहा छ येशू मर्नुभयो अनि बौरी उठ्नुभयो। त्यसपछि येशूले भन्छ अब म जाँदैछु, तर म तिमीलाई पवित्र आत्मा दिनेछु भन्नुभयो। के भन्नुभयो? 15देखि 30, 31 अध्यायसम्म चाहिँ त्यही नै भनेको छ, म तिमीहरूलाई पवित्र आत्मा दिनेछु भन्छ। म जाँदैछु, तिमीहरू चिन्ता नहो, म गए पनि तिमीहरूसँग पवित्र आत्मा हुन्छ। पवित्र आत्माले तिमीहरूलाई रेखदेख गर्नेछ, पवित्र आत्माले तिमीहरूलाई विचार गर्नेछ, पवित्र आत्माले तिमीहरूलाई सहायता गर्नेछ भन्छ। त्यसपछि यहाँ भन्छ तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। पवित्र आत्मालाई संसारले चिन्दैन, पवित्र आत्माको कुराहरू संसारले बुझ्दैन, हामीले मात्रै बुझ्छ। जुन दिन हामीले येशूमा विश्वास गर्यौँ, जुन दिन हामीले येशूलाई ग्रहण गर्यौँ, त्यही दिनदेखि पवित्र आत्मा हामीमा हुनुहुन्छ। आमेन। हामीले महसुस गरे पनि, हामीले महसुस नगरे पनि, हामीलाई थाहा भए पनि, हामीलाई थाहा नभए पनि पवित्र आत्मा हामीमा हुनुहुन्छ। अनि त्यो पवित्र आत्मालाई चाहिँ संसारले चिन्दैन, त्यो पवित्र आत्माको कुरा चाहिँ संसारले बुझ्दैन। त्यसमा 18 पदमा भन्छ म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। आमेन। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। बुझ्नुभयो? कति राम्रो कुरा छ है। मैले मेरो जीवनमा सबैभन्दा सुरुमा कण्ठ गरेको बाइबलको पद यही हो, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूको आउनेछु। यो बडो मनपर्छ क्या मलाई। त्यो हुने खानेलाई यो कुरा मन पर्दैन, तर परिवार बिना हुर्केको, म परिवार बिना हुर्केको मान्छे हो। मलाई आफै थाहा छैन म कसरी हुर्क्यो भनेर। तर मेरो आमा बुवा, बुवा सानैमा जानुभयो, इन्डिया जानुभयो, अहिलेसम्म फर्केर आउनु भएको छैन। आमा अर्कैसँग जानुभयो। म त्यसरी हुर्केको मान्छे हो। मैले कम्प्लिट परिवार हुन्छ नि, एकदम परिवार, बाउ आमा बाजे बोजू सँगै बस्छ नि, त्यस्तो परिवारको अनुभव लेख भन्यो भने म लेख्न जान्दिनँ। कसैले मलाई त्यो परिवार भन भन्यो भने म भन्नु जान्दिनँ। मैले पढेको छु, अध्ययन गरेको छु, तर मैले आफै अनुभव गरेको छैन। हो, त्यो भएको कारणले गर्दा मलाई यो पद मनपर्छ। यसले के भन्छ भने म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीलाई टुहुरा छोड्ने छैन, म तिमी कहाँ आउनेछु। आमेन। अनि जुन दिनदेखि मैले परमेश्वरलाई विश्वास गरेँ, जुन दिनदेखि म अब प्रभुमा लाग्छु, म प्रभुको काम गर्छु, म विश्वासी हुन्छु भनेर मैले ग्रहण गरेँ, बप्तिस्मा लिएँ, प्रभुलाई पछ्याउने निदो गरेँ नि, उहाँले त्यो दिनदेखि मलाई कहिले पनि त्याग्नु भएको छैन। आमेन। उहाँले मलाई कहिले पनि त्याग्नु भएको, उहाँले मलाई कहिले पनि छोड्नु भएन। मान्छेले चाहिँ छोड्छ, बेस्ट फ्रेन्ड, ए त्यस्तो बेस्ट फ्रेन्ड, दाजु भाइ के के हो के के आउँछन् जान्छन्, तर परमेश्वर आउनुभयो अनि उहाँ कहिले पनि जानु भएन। आमेन। म केही पनि नभएको मान्छेलाई यहाँसम्म ल्याउनु भयो, राम्रो भए पनि नराम्रो भए पनि मलाई यहाँसम्म परमेश्वर ल्याउनु भएको छ। अनि त्यही परमेश्वरले तपाईँलाई पनि ल्याउनुहुनेछ। आमेन। त्यही परमेश्वरले तपाईँलाई डोर्याउनुहुनेछ। परमेश्वर के भन्छ, म तिमीलाई टुहुरा भनेको बुझ्नुहुन्छ? कोही पनि नभएको मान्छे, आमा बुवा नभएको मान्छे, आमा बुवा कति हुन्छ, डिसिजन मेकिङ भन्छ नि, निर्णय गर्नको लागि चाहिँ आमा बाउ चाहिन्छ क्या। अनि मेरो थिएन, तर मेरो परमेश्वर हुनुहुन्थ्यो। तपाईँको पनि छैन भने तपाईँको परमेश्वर हुनुहुन्छ। आमेन। आमा बाउ छैन राम्रो, तपाईँको त दुईजना भयो, परमेश्वर पनि भयो, आमा बाउ पनि भयो। आमा बाउ छैन भने परमेश्वर तपाईँ हुनुहुन्छ। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। आमेन। कति राम्रो कुरा गरेको छ। अब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा भएपछि पवित्र आत्मा तपाईँ र मसँग छ भने के के कुरा हुन्छ त्यो चाहिँ हामीले जान्नुपर्छ। पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? सल्लाहकार, काउन्सिलर भन्छ के, ब्युटिफुल काउन्सिलर भन्छ, काउन्सिलर सल्लाहकार हुनुहुन्छ। त्यही कारणले सल्लाह हामीलाई कतिखेर चाहिन्छ? सल्लाह हामीलाई सधैँ चाहिन्छ? चाहिँदैन नि। सल्लाह हामीलाई सधैँ चाहिन्छ? चाहिँदैन। हामीलाई कहिले कहिले सल्लाह चाहिँदैन, धेरै हामीलाई सधैँ सल्लाह चाहिँदैन, हामीलाई कहिले कहिले चाहिएको छ। त्यो सल्लाह चाहिँदाखेरि हामीलाई सल्लाह कसले दिनुहुन्छ? पवित्र आत्माले दिनुहुन्छ। किनभने हामीसँग सधैँ बुवा नहुन सक्छ, हामीसँग आमा सधैँ नहुन सक्छ, साथीभाइ सधैँ हामीसँग नहुन सक्छ, तर पवित्र आत्मा छ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। अनि अर्को चाहिँ पवित्र आत्मा हामीसँग छ, उहाँ चाहिँ सत्यको आत्मा हो। उहाँ चाहिँ के को आत्मा हो? सत्यको आत्मा हुनुहुन्छ। अनि त्यो सत्यको आत्माले हामीलाई सत्यको कुराहरू सिकाउनुहुन्छ, असल कुराहरू, ट्रुथहरू सिकाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा हामीमा भएको कारणले गर्दा हामी सत्यको कुराहरू चिन्छौँ। हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ, यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो, यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो हो, यो चाहिँ this is good, this is bad, this is okay, this is not okay. त्यो चाहिँ हामीलाई थाहा हुन्छ, किनभने the Holi spirit, पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। तर समटाइम्स होइन, कहिलेकाहीँ we live होइन, हामी यसरी जीवन जिउँछौँ, we live like we do not have Holy Spirit. के हामी यस्तो जीवन जिउँछौँ, हामीसँग पवित्र आत्मै छैन कि, जे पाए त्यही गरिरहेछ, जे पाए त्यही बोलिरहेछ, जहाँ पाए त्यही गइरहेछ, त्यस्तो हुँदैन। आमेन। पवित्र आत्मा हामीसँग हुन्छ। अर्को चाहिँ पवित्र आत्माले हामीलाई प्रेम गर्न सिकाउँछ। अनि 26 पद पढौँ त सबैले, 26 पद। म तपाईँहरू बिस्तारै पढ्नुहोस्, म ठुलो स्वरले पढ्छु है। 26 कहाँ छ? तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। आमेन। बुझ्नुभयो? एकचोटि पढ्नुहोस् होला, म तपाईँहरू पढ्नुहोस् है, सुरु। आमेन। सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुन्छ, उहाँले पठाइसक्नु भएको छ, उहाँले हामीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। उहाँले हामीलाई के कुरा सिकाउनुहुन्छ? सबै कुरा, एकदमै सबै कुरा, चाहिने सबै कुराहरू हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। आमेन, आमेन। सङ्गति जानुपर्छ कि पर्दैन? बाइबल पढ्नुपर्छ कि पर्दैन? पवित्र आत्माले सिकाउनुहुन्छ भन्नु खोजेको। अब प्रश्न आउँछ, जो मान्छे शनिबार सङ्गतिमा आएन अथवा जो मान्छे धेरै दिन भयो चर्च नगएको, के उसलाई पवित्र आत्माले सिकाएन होला र चर्च जानुपर्छ र? प्रश्न चाहिँ त्यो हो कि तपाईँले हामीले धेरै मान्छे देखेका छौँ। कहिलेकाहीँ हाम्रो सर्कल मलाई मनपर्छ, हाम्रो सर्कल के हामी बिहान उठ्छौँ, प्रार्थना गर्छौँ, काममा जान्छौँ, आउँछौँ, सङ्गति गर्छौँ, बस्छौँ, अनि हाम्रो बात मान्ने साथीहरू प्रायः हुन्छन्, त्यतिमै हाम्रो जीवन चलिरहेको हुन्छ। हामी आउट अफ the box त्योभन्दा बाहिर गएको हुँदैनौँ के। तपाईँ आउट अफ the box गएर हेर्नुहोस् त, कति मान्छे मातेर लडिरहेका छन्, कति मान्छे मातेर झगडा गरिरहेका छन्, एउटाले अर्कोलाई मारिरहेको छ, एउटा अर्कोलाई घृणा गरिरहेको छ, एउटा अर्कोलाई कुटिरहेको छ, एउटाले अर्कोलाई बेचिरहेको छ। अहिले पनि वुमन ट्राफिकिङ भइरहेको छ, मान्छेलाई बेच्छ, लगेर बेचिरहेको छ। अर्गन ट्राफिकिङ भन्छ, अर्गनलाई के भन्छ नेपालीमा? अङ्ग प्रत्यङ्गहरू, मुटु कलेजो हुन्छ नि त्यस्तो, किडनीहरू, त्यस्तोको के भन्छ त्यसलाई? दुई नम्बरी धन्दा भन्छ। अर्को राम्रो शब्दमा के भन्छ दुई नम्बर धन्दालाई? त्यस्तो कारोबारहरू भइरहेको छ, डरलाग्दो छ नि संसार। अब त्यसमा फेरि क्रिस्चियनहरू पनि हुन्छ के पवित्र आत्माले तिनीहरूलाई सिकाएन होला त? प्रश्न चाहिँ त्यो हो। धेरै मान्छे विदेशमा जान्छ, धेरै मान्छे विदेशमा जान्छ। हाम्रो परिवारहरू गएको छ कि छैन मलाई थाहा भएन, तर मेरो परिवार पनि गएको छ। तर धेरै मान्छे विदेशमा गएछ, धेरै मान्छेले परिवार बिर्सिन्छ। घरमा श्रीमती छ भन्ने कुरा बिर्सिन्छ, घरमा श्रीमान छ भन्ने कुरा बिर्सिन्छ। मैले देखेको छु, 10 वर्ष बसेर आएको म, परिवार बिर्सिन्छ। उनीहरूले आफ्नो जीवन रिल्याक्स भएर जिउँछ क्या, कपडा किन्छ, जुत्ता किन्छ, यहाँ घुम्नु जान्छ, त्यहाँ घुम्नु जान्छ, टिकटक बनाउँछ, इन्स्टा बनाउँछ, खान्छ।
यता घरमा बिचरा छोराछोरी भोकै हुन्छ, यता घरमा छोराछोरीले स्कुलको फी पनि तिरेको हुँदैन। के पवित्र आत्माले त्यसलाई सिकाएन होला त? प्रश्न चाहिँ त्यो हो। मलाई यसको उत्तर थाहा छैन। तर यहाँनिर के भन्छ भने, मैले 26को लास्टको सेन्टेन्स, मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। परमेश्वरले चेलाहरूलाई भनेको सबै कुराहरू याद गर्नुहोस् है। चेलाहरूसँग यो बाइबल थिएन, यो बाइबल त हामीसँग मात्रै, चेलासँग थिएन। पुरानो नियम चाहिँ थियो। परमेश्वरले भनेको सबै कुरा बाइबलमा छ। परमेश्वरले भन्नुभएको सबै कुरा केमा छ? बाइबलमा छ। अनि त्यो बाइबलमा भएका कुराहरूको याद दिलाउने काम कसको हो? पवित्र आत्माको। अनि पवित्र आत्मा कोसँग हुनुहुन्छ? हामीसँग हुनुहुन्छ। कहिलेदेखि पवित्र आत्मा हामीसँग हुनुहुन्छ? जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ त्यही दिनदेखि। आमेन। धेरै प्रकारको झुटो शिक्षाहरू छ है। के भन्छ? ए, पवित्र आत्मालाई बोलाउनुहोस्, पवित्र आत्मालाई बोलाउनु, पवित्र आत्मालाई बोलाउनु पर्दा हिज अलरेडी there क्या, अघि नै हामीसँग छ। काम गर्न चाहिँ दिनुपर्छ। आमेन। बोलाउने होइन, के गर्नु दिने? काम गर्न दिने, उहाँको सल्लाह सुन्ने, उहाँले भनेको कुरा मान्ने। पवित्र आत्मा हुन्छ नि, त्यो झगडा नगर्ने मान्छेलाई बिहानै उठेर पवित्र आत्मा झगडा नगर भनेको हुन्छ, त उसले गर्छ। हामीलाई थाहा छ क्या। तपाईँ कहिलेकाहीँ ए हामी मानिस हो, हामी मिस्टेक गर्छ, तर हामीलाई थाहा हुन्छ कि हुँदैन नि त मिस्टेक गर्नु हुँदैन र? थाहा छ नि, लोभ गर्नु हुँदैन, लालच गर्नु हुँदैन, चोर्नु हुँदैन, लुट्नु हुँदैन, इमान्दार भएर काम गर्नुपर्छ, थाहा छ हामीलाई। पवित्र आत्माले हामीलाई भनिरहेको हुन्छ, तर कहिलेकाहीँ हामी आफ्नै बाटो लाग्छौँ। अब आजको वचनबाट सिक्ने चाहिँ के भन्दाखेरि हामी आफ्नो बाटो नलागौँ। आमेन। हामी परमेश्वरको बाटो लागौँ, हाम्रो जीवन राम्रो बनाऊँ, हाम्रो परिवारको जीवन राम्रो बनाऊँ, त्यही नै हो, होइन त? कि कसो? जीवन जिउनु राम्रो हो। हामी आफ्नो असल जीवन जिउने, परिवारलाई असल जीवन जिउने, मण्डलीको लागि असल गर्ने, त्यति भए पुग्छ। अरू धेरै ड्रिम्सहरू, सबै ड्रिम्सको सार नै त्यही हो, आफ्नो जीवन राम्रो बनाउने, परिवारको जीवन राम्रो बनाउने, मण्डलीको जीवन राम्रो बनाउने। आमेन। तिनवटा कुरा मात्रै हो क्या खासमा चाहिने, आफ्नो जीवन राम्रो बनाउने, परिवारको जीवन राम्रो बनाउने, चर्चको जीवन राम्रो बनाउने, होइन त? होइन, जे गरे पनि मेन त त्यही हो नि, यो तिनवटा हो नि त, होइन? हामी एउटैमै बसिरहेछ के, आफ्नो जीवन राम्रो बनायो, परिवारको पनि बनाएको छैन, चर्चको पनि बनाएको छैन। तिनटै कुरा राम्रो बनाउनुपर्छ। आमेन। अनि त्यो तिनटै कुरा राम्रो बनाउन चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्छ, अनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ, अनि त्यही पवित्र आत्माले हामीलाई बाटो, सत्य र जीवनको बारेमा देखाउनु भएको छ, बुझाउनु भएको छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अब हामी सबैजना।